नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि हाम्रो युट्युब च्यानलमा नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली चढेको गाडी तेह्रथुममा यो के भयो? प्रधानमन्त्री ओलीद्वारा आफूले 3 कक्षासम्म पढेको विद्यालय भवन उद्घाटन कार्यक्रम सम्पन्न। मन्त्रीको रोभरमा उद्योगी र निर्माण व्यवसायीबीच सिमेन्टको मूल्यमा सहमति। बीआरआई सम्झौतामा काङ्ग्रेसले विमति राख्नुको अर्थ छैन, उपमहासचिव गेवालीको जिक्र। बीआरआई सम्झौतामा ठूलो हंगामा मच्चिने सम्भावना, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन फुट्न सक्ने सम्भावना भएको जिक्र। रवि लामिछानेलाई फेरि पोखरा लगियो, 5 जिल्लामा जारी अनुसन्धान कुन चरणमा पुग्यो? रवि पोखरा पुर्याइयो, रासोपाको प्रदर्शन, ठूलो संख्यामा प्रहरी परिचालन। पोखरा पुगेर रवि पृथ्वी चोकमा कार्यकर्ताको प्रदर्शन। रवि र निकिता एउटै जहाजमा काठमाडौँबाट उडे पोखरा। रविलाई पोखरा ल्याउन साथ आक्रोशित उत्रिए समर्थ। पाँचवटै जिल्लामा सकियो रवि लामिछानेको बयान, 10 दिनभित्र पुग्नेछ मुद्दा अदालतमा। कस्तो देला त अदालतले फैसला? रवि लामिछाने छुट्लान् कि नछुट्लान्, यसको पुरा जानकारी। रवि लामिछानेको मुद्दा कतिको बलियो बनेको छ या छैन? माओवादी रविको पक्षमा उभिनुको रहस्य के हो? भारतलाई रिजाएर सत्तामा जाने प्रचण्डको दाउ। रवि लामिछानेलाई पुर्याइयो कास्की, वीरगञ्जबाट पोखरा पुर्याइयो रवि लामिछानेलाई। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पोखरा पुर्याइयो। तेह्रथुम पुगेर प्रधानमन्त्री केपी ओलीले गरे आफूले 3 कक्षासम्म पढेको विद्यालय भवनको उद्घाटन। सडकको ट्र्याक खोल्ने क्रममा स्काभेटर पल्टिएर घाइते भएका पुरुषको मृत्यु। दुर्घटनामा परी घाइते भएका बुढाको मृत्यु भयो। यसरी दुर्घटना। केपी ओली चढेको गाडीमा के भयो त? आफू जन्मेको जन्म जिल्लाको स्कुल उद्घाटन गर्न पाउँदा खुसी छु, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। रवि लामिछानेको मुद्दामा आज अदालतले कस्तो गर्ला त फैसला? सरकारले सुविधा दिने हो, रोजगारी प्रमुख स्रोत निजी स्रोत नै हो, श्रम मन्त्री भण्डारी। र एक खेल अगावै प्लेअफ यात्राबाट बाहिरियो लुम्बिनी, कर्णले 4 विकेट लिँदा काठमाडौँको दोस्रो जित। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली चढेको गाडी झन्डै दुर्घटनामा परेको जिकिर गरिएको छ। प्रारम्भिक शिक्षा प्रणाली माध्यमिक विद्यालय नवनिर्मित भवनको आज उद्घाटन गर्न पुगेका केपी शर्मा ओलीको गाडी झन्डै दुर्घटनामा परेको जिकिर गरिएको छ। तेह्रथुमको आठराई गाउँपालिका 4 इबामा रहेको उक्त विद्यालय निर्माण भएको 18 कोठे भवन आज प्रधानमन्त्री ओलीले रिबन काटेर उद्घाटन गरेका हुन्। यस क्रममा उनले विद्यालयका विद्यार्थी, शिक्षक, स्थानीय लगायतसँग अन्तर्क्रिया समेत गरेका छन्। प्रधानमन्त्री ओलीले यस विद्यालयमा कक्षा 3 सम्म अध्ययन गरेको विद्यालयका प्राध्यापक अमृत बहादुर बुढाथोकीले जानकारी दिए। दक्षिण कोरियाको युमहोङ गिल वुमेन फाउन्डेसन सहयोगमा निर्मित उक्त भवनको हालै निर्माण सम्पन्न भएको छ। भवन निर्माणमा उक्त फाउन्डेसनले रु 4 करोड 49 लाख 60 हजार, कोशी प्रदेश सरकारले रु 21 लाख 40 हजार र आठराई गाउँपालिकाले 69 लाख लगानी गरेका छन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भीम घिमिरेका अनुसार पुरानो भवन पाठन पाठन गर्न समस्या भएपछि प्रधानमन्त्री ओलीलाई विद्यालयले बजेटको पहल गरिदिन आग्रह गरेको थियो। प्रधानमन्त्री ओलीकै आग्रहमा युमहोङगिर ह्युमन फाउन्डेसन दक्षिण कोरियाले मुख्य लगानी गरेपछि भवन निर्माण भएको घिमिरेले बताए। कार्यक्रममा नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क ते योङहुङ होम गिल ह्युमन फाउन्डेसन पार्क युसुन लगायतका उपस्थिति रहेका थिए। केपी शर्मा ओलीले स्कुल उद्घाटन गर्दै भावुक बनेका छन्। त्यस्तै सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई काठमाडौँबाट पोखरा पुर्याइएको छ। रवि चढेको बुद्ध एयरको जहाज केही समय अगाडि मात्र पोखरामा अवतरण भएको छ। बुधबार बिहान मात्र रविलाई पर्साबाट काठमाडौँ ल्याइएको थियो। त्यसपछि उनलाई पोखरातर्फ लगिएको छ। रविलाई पोखरा पुर्याएसँगै रासोपाका कार्यकर्ताले पोखराको पृथ्वी चोकमा प्रदर्शन गरिरहेका छन्। नारा जुलुस गरिरहेका उनीहरूले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। पोखरामा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। पृथ्वी चोकमा भइरहेको प्रदर्शनमा सहभागीले मानवाधिकार कायम गर, मानवाधिकार उल्लङ्घन गर्न पाइँदैन, आइजिपीलाई अनुसन्धान गर, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे लगायतका नाराहरू लगाइरहेका छन्। रविलाई पोखराबाट बयानका लागि वीरगञ्ज लगिएको थियो। मंगलबार एकै दिनमा बयान सकेर आज पोखरा फर्काइएको छ। त्यस्तै सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँबाट पोखरा लगिएको छ। बुधबार बिहान मात्र रविलाई पर्साबाट काठमाडौँ ल्याइएको थियो। त्यसपछि उनलाई पोखरातर्फ लगिएको छ। बुद्ध एयरको जहाजको अन्तिम सिटमा बसेर उनी पोखरा उडेका छन्। रवि चढेकै विमानमा उनकी पत्नी निकिता पौडेल पनि छिन्, तर रवि र निकिता फरक फरक सिटमा छन्। रविलाई पोखराबाट बयानका लागि वीरगञ्ज लगिएको थियो। मंगलबार एक दिनमै बयान सकेर आज पोखरा फर्काइएको जिकिर गरिएको छ। रवि लामिछाने र निकिता पत्नी निकिता एउटै जहाजमा गएका छन्।
उता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले रोजगारीको प्रमुख स्रोत निजी क्षेत्र भएको बताएका छन्। आज सिप विकास हाम्रो प्रतिबद्धता समग्र समृद्ध नेपाल सुनिश्चितता भन्ने नारासहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसीपाटीले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले सो कुरा बताएका हुन्। रोजगार प्रबन्धन गर्ने अभिप्रायले सरोकार भएका निकाय तथा रोजगारदातासँग प्रतिष्ठानले अन्तर्क्रिया गरेको हो। मन्त्री भण्डारीले भने सरकारले रोजगारी दिने होइन, सुविधा दिने हो। रोजगारदाता भनेको संसारभर निजी क्षेत्रकै हुने भएकाले रोजगारीको प्रमुख स्रोत नै निजी क्षेत्र हो। मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखाको स्थापना गर्न लागेको उनले जानकारी दिए। वैदेशिक रोजगारीका लागि महाशाखा बोर्ड र विभाग भए पनि आन्तरिक रोजगारीका लागि केही व्यवस्थापन भएकाले आन्तरिक रोजगार महाशाखा स्थापना गर्न लागि मन्त्री भण्डारीको भनाइ छ। मन्त्रालय अन्तर्गत अन्तरिम रोजगार महाशाखाको स्थापना मुलुकभित्रका रोजगारी सम्भावनालाई प्रबन्धन गर्ने, त्यसलाई अगाडि बढाउने काम गर्नेछ उनले बताएका छन्। त्यस्तै काठमाडौँ गोर्खासँग 18 रनले पराजित भएसँगै Lumbini Lions Nepal Premier League NPL को प्लेअफ दौडबाट बाहिरिएको छ। एनपीएलमा लुम्बिनी 6 खेल खेल्दा 5 खेलमा पराजित भयो। रोहित कुमार पौडेलको कप्तानीमा रहेको टोली प्लेअफबाट बाहिर हुने 8 मध्ये पहिलो टोली समेत बनेको छ। बुधबार किर्तिपुर स्थित त्रिभुवन क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको काठमाडौँले 19.2 ओभरमा अल आउट हुँदा मात्र 104 रनको लक्ष्य प्रस्तुत गर्यो। प्रत्युत्तरमा लुम्बिनीले 19.2 ओभरमा अल आउट हुँदा मात्रै 85 रन बनाउन सक्यो। पछिल्लो खेलमा लुम्बिनीले चितवनलाई 33 रनले पराजित गर्दै प्लेअफमा सम्भावना यथावत राखेको थियो। त्यस लगातार विराटनगरसँग 2 विकेट, पोखरासँग 10 विकेट, सुदूरपश्चिमसँग 45 रन र जनकपुर विरुद्ध 1 रनले पराजित भएको थियो। चौथो खेल खेलिरहेको काठमाडौँले दोस्रो जित निकाल्यो। उसले कर्णाली याक्सलाई 3 विकेटले हराउँदा चितवन 5 विकेट र सुदूरपश्चिम विरुद्ध 73 रनले हार बेहोरेको थियो। छैठौँ खेलमा लुम्बिनीको 3 खेलाडीले मात्रै दोहोरो अङ्क बनाए। सन्दीप जोराले 29 बलमा 2 चौकासहित सर्वाधिक 26 रन बनाए। उनमा कर्णको बलमा शाहक आलमको क्याच आउटमा क्याच भएका थिए। त्यस्तै अमेरिकाका उन्मुक्त चन्दले 19 बलमा चौकासहित 14 रन बनाएका हुन्। कप्तान रोहितले 8, ओपनर अर्जुन साउदले 6, टम मुसले 6, सन्दीप जोरा 7 बिन अजय गोल्डन डक आउट र विकेट विवेक यादव 2 रन बनाएर आउट भएका थिए। सूर्यले 11 रनमा अभिजित रहे। काठमाडौँको तीव्र बलर तथा कप्तान कर्ण केसीले 4 ओभरमा 16 रन खर्चिँदै सर्वाधिक 4 विकेट हात पारेका थिए। स्पिनर दिपेश कण्डेलले 3 तथा गिहार स्मारकले 2 विकेट हात पारे। रसिद खानको नाममा 1 विकेट रहेको थियो। त्यस्तै नेकपा एमाले प्रदेश र जिल्ला कमिटिसँग उपनिर्वाचन भएको ठाउँको रिपोर्ट मागेको छ। मंगलबार पार्टी कार्यालयमा बसेको 41औं सचिवालय बैठकले उपनिर्वाचनको समीक्षा गर्दै मातातका कमिटीबाट रिपोर्ट माग्ने निर्णय गरेको एक सदस्यले जानकारी दिएका छन्। उनका अनुसार प्रदेश र उपनिर्वाचनमा भएका जिल्लालाई प्रतिवेदन बुझाउने समयसीमा भने तोकिएको छैन। सचिवालय बैठकमा महासचिव शङ्कर पोखरेलले निर्वाचनको समीक्षा पेश गरेका थिए। उनले बैठकमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 र किर्तिपुर नगरपालिकाको प्रमुख सहित दुईवटा वडामा एमाले अपेक्षा गरे अनुसार परिणाम ल्याउन नसकेको बताएका थिए। उनले काठमाडौँको चुनावी परिणामलाई पार्टी पंक्ति गम्भीर बन्नुपर्ने बताएका थिए। बैठकपछि उपमहासचिव प्रदीप गेवालीले पनि शहरी क्षेत्रको जनमतबाट एमाले पाखा लाग्दै गएको प्रति एमाले गम्भीर रहेको पनि उल्लेख गरेका छन्। उनले यो निर्वाचनमा मतदाताले मत परिवर्तन गरेको पनि बताए। राजनीतिक दलहरूले यसअघि जितेको ठाउँमा हार बेहोरेको र पराजित भएको ठाउँमा जितेको भन्दै मत परिवर्तन भएको उनको तर्क रहेको छ। समग्र रूपमा एमाले उपलब्धि हासिल गरेको छ। हामीले जितेको 7वटा पद रिक्त भएको थियो। यो उपनिर्वाचनमा एउटा अध्यक्ष, 2 उपाध्यक्ष र 5वटा वडाध्यक्ष जितेका छौँ। तथापि हामीले परिणामलाई गम्भीरतापूर्वक लिएका छौँ। खास गरी काठमाडौँ किर्तिपुर, काठमाडौँ वडा नम्बर 16 लाई लिएको उनले जिकिर गरेका छन्।